साथीहरू, आजको बजेटको चाहिँ सानो हाइलाइट है साथीहरू है। सरकारी कर्मचारीहरूको चाहिँ तलब करिब 21 पर्सेन्टले बढाउने घोषणा गरिएको छ भने अब नेपालले विदेशमा पनि लगानी गर्न पाउने व्यवस्था आउने सङ्केत देखिएको छ। सेयर बजार इन्ट्राडे र सर्ट सेलिङ सुरु गर्ने योजना भएको छ भने इन्कम ट्याक्स एजम्सन लिमिट चाहिँ बढाएर 5 लाखबाट चाहिँ 10 लाख बढाइने घोषणा भएको छ। किसानलाई 2 करोडसम्मको लगानीमा 40 पर्सेन्टसम्मको अनुदान आउने भएको छ भने डिजिटल नेपाल, एआई, IT र स्टार्टअप सेक्टरमा पनि विशेष फोकस गरिएको छ। रोजगार सिर्जना र लर्न वाइल you earn भन्ने प्रोग्राममा पनि जोड दिएको छ। काठमाडौँ तराई फास्ट ट्र्याक रेलवे, हाइड्रोपावर जस्ता इन्फ्रास्ट्रक्चर प्रोजेक्टलाई पनि प्रायोरिटी दिएको छ। नेपाल टेलिकमको सेयर बेच्ने र केही सहकारी संस्थाहरूको रिस्ट्रक्चरिङ चाहिँ को योजना देखिएको छ भने बजेट साइज चाहिँ करिब 2.2 ट्रिलियन हुने चर्चा भएको छ है साथीहरू। ल, कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु होला है।